लासो फ्याफुल्जी, टासी देलेक। म खेमो दावा तामाङ, चितवन कालिका नगरपालिका 7बाट र मेरो पुर्खौली सिन्धुपाल्चोक। र अहिले चाहिँ म हाम्रो सिक्किमको चाहिँ हाम्रो साउथ सिक्किममा छु र साउथ सिक्किममा चाहिँ हाम्रो यो ठाउँ चाहिँ राभाङला बुद्ध पार्क भन्छ। तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ बुद्ध पार्क छ। र यो चाहिँ अब हाम्रो एकदम विशेषता हामी बौद्धावलम्बीहरूको चाहिँ घुम्नै पर्ने ठाउँ। यो पनि हाम्रो सिक्किममा आउनुभयो भने चाहिँ तपाईँहरू चाहिँ साउथ सिक्किम राभाङला बुद्ध पार्क भन्नुपर्छ। यो बुद्ध पार्क चाहिँ एकदम ठुलो एरिया छ। भोलिको दिनमा तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम राम्रो ठाउँ छ, यो एकदम राम्रो ठाउँ छ। तपाईँले चाहिँ अब म चाहिँ धेरैचोटि आइसक्यो। त तपाईँहरूले चाहिँ अब कुनै भिडियो सामाजिक सञ्जालमा, युट्युबतिर, फेसबुकतिर देख्नुभएको छ भने यो चाहिँ हाम्रो सिक्किमको चाहिँ बुद्ध पार्क राभाङलामा हो, राभाङला बुद्ध पार्कमा। यो म चाहिँ धेरैचोटि आइसक्यो। अब यो घुम्ने पार्कहरू छ। यो चाहिँ पूजा गर्ने ठाउँ हो, यो पूजा गर्ने ठाउँ, यो पूजा गर्ने ठाउँ, यो घुम्ने मान्छेहरू एकैचोटि धेरै घुम्छ। यहाँबाट चाहिँ हाम्रो कञ्चनजङ्घा हिमालहरू पनि देख्छ। र तपाईँले ध्यान दिनुपर्ने चाहिँ के रहेछ त भन्दाखेरि इन्डियाको मान्छे, सिक्किम मान्छे नेपाल आउँदाखेरि चाहिँ हामीले टिकट लिँदैन बौद्ध र स्वयम्भूमा, तर यहाँ बुद्ध पार्कमा चाहिँ हामीले नेपालीहरूले टिकट लिने रहेछ। यो चाहिँ अब कस्तो नियम अलिक थाहा भएन। हामीले चाहिँ किन भन्दाखेरि सिक्किमको मान्छेहरू आउँदाखेरि चाहिँ धेरै रेस्पेक्ट गर्छु एकदम, तर पनि हामी बौद्ध स्वयम्भू घुम्दाखेरि चाहिँ हामीले टिकट लिँदैन, तर यहाँ चाहिँ टिकट लिने रहेछ। तपाईँहरूले भोलिको दिनमा नेपाली हो भनेर भन्यो भने यो 200 रुपियाँ टिकट लिन्छ र लामाले चाहिँ लिँदैन, किन यो ड्रेसमा चाहिँ अब फ्री हुन्छ जहाँ पनि। र भोलिको दिनमा तपाईँहरू चाहिँ बुद्ध पार्क चाहिँ घुम्न आउनु होला। यो भिडियो चाहिँ कस्तो छ, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। लासो फ्याफुल्जी, टासी देलेक।